चलचित्र रामायणका निर्देशक सुदर्शन थापा पक्राउ परेपछि अन्तत यतिबेला रामायणको छायाङ्कन नै स्थगित भएको छ। यो चलचित्रमा अभिनेता पल शाह र अभिनेत्री पूजा शर्माको अभिनय रहेको छ। उनीहरूको मुख्य भूमिकामा चलचित्र यतिबेला धमाधम छायाङ्कन भइरहेको थियो। विशेष गरी केही समय अगाडि यही चलचित्रको छायाङ्कनलाई लिएर फाइट सिन खिच्दा अभिनेता पल शाह घाइते समेत भएका थिए। अन्तत यतिबेला निर्देशक पक्राउ परेपछि भने यो चलचित्रको छायाङ्कन कहिलेसम्म रोकिने हो भन्ने कुरा एक एक जानकारी बाहिरिएको छैन। तर निर्देशक सुदर्शन थापालाई अदालतले अझै 2 दिन थुनामा राख्न आदेश दिएको छ। फिल्म प्रसाद 2 को आर्थिक लेनदेनबारे मुद्दामा पक्राउ परेका निर्देशक सुदर्शन थापालाई 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने जिल्ला अदालतले अनुमति दिएको छ। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। फिल्म प्रसाद 2 को आर्थिक लेनदेनबारे मुद्दा परेर पक्राउ परेका उनलाई अन्तत यतिबेला जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसएसपी नवराज अधिकारीका अनुसार अदालतले 2 दिन म्याद थप गरेर अनुसन्धान गर्नको लागि अनुमति दिएको बताइएको छ। निर्देशक थापा सोमबार दिउँसो आफ्नो आगामी फिल्म रामायणको दोस्रो चरणको छायाङ्कन सुरु गर्न लागेको बेला सेटबाटै पक्राउ परेको थियो। पक्राउपछि उनी बौद्ध प्रहरी वृत्तमा राखिएको बताइएको थियो। आफूहरूले मन्जुरी बिना फिल्मलाई देश तथा विदेशमा प्रदर्शन गरेर 1 करोड 50 लाख रुपियाँ ठगी गरेको भन्दै निर्माता सुदर्शन थापा र ज्याक श्रेष्ठ गत 10 गते साउन 10 गते जिल्ला प्रहरी परिसर काठमाडौँमा ठगी तथा आपराधिक विश्वासघातको जाहेरी परेको थियो। प्रसाद 2 का निर्देशक पनि हुन् उनी। यसभन्दा अगाडि पनि निकै राम्रा चलचित्रहरूमा निर्देशन गरिसकेका सुदर्शन थापाको दर्शकमा राम्रो छाप छ। निर्देशक थापा पक्राउ परेपछि फिल्मको छायाङ्कन रोकिएको छ। निर्देशक थापाले चङ्खे पङ्खे, प्रेम गीत, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु 2, अझै पनि प्रसाद 2, सम्हालिन्छ कहिले मन लगायतका फिल्महरूमा निर्देशन गरिसकेका छन्। उनको चलचित्र निकै हिट पनि रहेको छ। विशेष गरी पछिल्लो समय बहुप्रतीक्षित र चर्चामा रहेको चलचित्रको नाम हो रामायण, जुन चलचित्रमा हामीले पल र पूजाको अभिनय देख्न पाउने भएका छौँ। पल र पूजालाई लिएर मुख्य भूमिकामा तयार पार्दै गरेको चलचित्रले यति बेला कस्तो व्यापार गर्ला भन्ने दर्शकको कौतूहलता यति थाती राख्दै निर्देशक पक्राउ परेपछि छायाङ्कन कहिलेबाट सुरु हुनेछ, चलचित्र अगाडि जान्छ कि जाँदैन भन्ने कुरामै यति बेला प्रश्न उठ्न थालेको छ। चलचित्रमा अभिनेता पल शाहको जोरदार अभिनय मानिएको छ। यो चलचित्र यति बेला निकै चर्चा र प्रतीक्षाको विषय बनेको छ। अन्तत पल र पूजासँगैको अभिनय रहेको यो अर्को चलचित्र दर्शकले हेर्न पाउने मौका गुम्ने हो कि भन्ने डर पनि देखिएको छ। यद्यपि चलचित्रलाई लिएर यति बेला दर्शक निकै उत्साहित थिए, तर निर्देशक पक्राउ परेपछि भने यसले अब नयाँ रूप लिने निश्चित देखिएको छ। चलचित्रको निरन्तरता अगाडि बढ्छ कि बढ्दैन भन्ने अर्को थप प्रश्न पनि देखिएको छ। यद्यपि चलचित्रलाई लिएर निर्देशक भने निरन्तर अघि बढ्नेमा विश्वस्त देखिएको छ। तपाईँ पनि चलचित्र पूजा सार्कीको पर्खाइमा हुनुहुन्छ भने तपाईँको लागि यो महत्त्वपूर्ण भिडियो हुन सक्छ।